नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ स्वरोजगार लघुवित्तको जुन एफपिओ हामीले भरेका थियौँ त्यसको चाहिँ अघि 5 बजे चाहिँ बन्द भइसकेको छ र आज चाहिँ यसको अन्तिम दिन रहेको छ र अन्तिम दिनसम्म आउँदाखेरि चाहिँ यस कम्पनीमा चाहिँ कति किताको चाहिँ आवेदन परेको छ र यसमा कतिजना लगानीकर्ताहरूले चाहिँ सेयर पाउन सफल हुनुभएको छ र यसमा चाहिँ कतिजनाको हात खाली हुनेछ र यसको बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला सोको बारेमा भिडियोमा कुरा गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ जुन बाँडफाँड गर्ने मिति घोषणा भएको थियो भोलि भनेर, सो चाहिँ यसको चाहिँ मिति परिवर्तन भएको छ। सोको बारेमा पनि आज हामी भिडियोमा कुरा गर्नेछौँ। नेपाल माइक्रो इन्सुरेन्सको अब कहिले आइपिओ बाँडफाँड हुनेछ सोको बारेमा भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले यस अगाडि करिब फागुन 11 गतेदेखि 15 गतेसम्म आफ्नो जेनरल पब्लिकहरूको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले कुल करिब 75 करोड रुपियाँ आफ्नो चुक्ता पुँजीको 30% हुन आउने करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले जेनरल पब्लिकको निम्ति प्राथमिक सेयर निष्कासन गरिएको थियो। करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरमा करिब रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता आइपिओ निष्कासन गरेको यस कम्पनीले करिब 10% हुन आउने करिब 2,25,000 किता चाहिँ यस अगाडि नै फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने जसमा करिब 22,500 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्थ्यो भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ यस कम्पनीले सामूहिक लगानीकर्ता अथवा म्युचुअल फन्डलाई चाहिँ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ र त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ यसले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ निष्कासन गरेर बाँडफाँड गरिसकेको थियो भने अहिले चाहिँ करिब जेनरल पब्लिकको निम्ति भनेर 18,45,000 किता चाहिँ यस कम्पनीले नेपालमा रहेका सर्वसाधारणको निम्ति आइपिओ चाहिँ निष्कासन गरेको थियो र यस कम्पनीको चाहिँ करिब 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन मिल्ने व्यवस्था भएको कारणले गर्दाखेरि यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको थियो। विशेष गरी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ हाम्रो माइक्रो इन्सुरेन्स सेक्टरकै कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट लिन सक्ने सम्भावना चाहिँ भएको कम्पनीको रूपमा चाहिँ हामीले बुझ्न सक्दछौँ। जसरी गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले अहिले करिब 17वटा सर्किट हानेर प्रति किता चाहिँ 1500को आसपासमा चाहिँ मूल्य पुगिसकेको छ। 1500को आसपासमा मूल्य पुग्दाखेरि चाहिँ लगानीकर्ताहरूले सजिलै 1000 रुपियाँ लगानी गरेर 15,000 रुपियाँ चाहिँ आम्दानी गरिसक्नु भएको कारणले गर्दाखेरि यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी पनि जुन जुन साथीहरूलाई पर्नेछ उहाँहरूले चाहिँ आफूलाई भाग्य मानिने भनेर ठान्नुभयो हुनेछ, किनकि लगभग 15,000 भनेको नर्मली नेपालमा त एउटा मान्छेको महिनामा एउटा मान्छेले कमाउने गर्छ। त्यसरी सजिलै यदि परेको खण्डमा चाहिँ तपाईँले प्रति किता चाहिँ तपाईँको 1500 रुपियाँसम्म कारोबार हुन सक्ने कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको राम्रो मात्रामा चाहिँ फाइदा लिन सक्ने सम्भावना चाहिँ एकदम भएको छ। र साथीहरू, यस कम्पनीमा चाहिँ कति आवेदन परेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीमा चाहिँ करिब 19,02,984 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो। 19,02,984 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने जसमा करिब यस कम्पनीले करिब 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरे तापनि करिब 2,44,83,220 किताको लागि चाहिँ आवेदन परेको छ। 2,44,83,220 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको हो भनेर हामी बुझ्न सक्दछौँ। र यस कम्पनीमा करिब 13.27 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। 13.27 गुणाभन्दा बढी आवेदन परेको छ। र यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ NIMBS capital चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यसको बिक्री प्रबन्धकले जनाएअनुसार चाहिँ हामीले हिजो भर्खर भिडियो बनाएको थियो, जसमा चाहिँ हामीले भोलि फागुन 22 गते भोलि बिहिबार चाहिँ बिहान 8:30 बजे चाहिँ बाँडफाँड हुन्छ भनेर हामीले तपाईँहरूलाई जानकारी गराएको थियौँ।
तर यसको बाँडफाँडको चाहिँ मिति अहिले सरेर आएको छ हैन। मिति चाहिँ यसको बाँडफाँड परिवर्तन भएको छ। यस कम्पनीको क्यापिटलले जनाएअनुसार चाहिँ यस कम्पनीको बाँडफाँड चाहिँ हाम्रो फागुन 23 गते शुक्रबार चाहिँ हुनेछ। फागुन 23 गते शुक्रबार बिहान 8:30 बजे चाहिँ यसको बाँडफाँड हुनेछ। यसको हेड अफिस क्यापिटलमा चाहिँ बाँडफाँड हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ रिजल्ट चाहिँ यदि कुर्नुहुन्छ भने चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ फागुन 23 गते शुक्रबारको दिन बिहान 8:30 बजे चाहिँ तपाईँले यसको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। र यस कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब जम्मा 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले र पर्ने जतिलाई चाहिँ अनिवार्य रूपमा 10 किता दिनुपर्ने नियम भएको हुनाले चाहिँ करिब जम्मा 1,84,500जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ 10-10 किता चाहिँ सेयर चाहिँ उहाँहरूले हात पार्नुहुनेछ भने त्यसै गरी करिब 17,18,484जना लगानीकर्ताहरूको चाहिँ हात खाली हुने सम्भावना रहेको छ। साथीहरू, जो जो साथीहरूले नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ चाहिँ भर्नुभएको छ उहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ परोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ आज स्वरोजगार लघुवित्तको चाहिँ अन्तिम दिन रहेको थियो र अन्तिम दिनको यसको डाटा पनि आइसकेको छ र यस कम्पनीमा कति आवेदन पर्यो र यसको कहिलेसम्म बाँडफाँड हुन सक्छ, कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ एफपिओ हात पार्न सफल हुन्छ, सोको बारेमा कुरा गरौँ। साथीहरू, स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले यस अगाडि करिब आफ्नो चाहिँ फागुन 18 गतेदेखि 21 गतेसम्म चाहिँ करिब 1,95,77,000 रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ चाहिँ निष्कासन गरेको थियो। सो एफपिओमा चाहिँ अत्याधिक मात्रा लगानीकर्ताहरूले चाहिँ उत्साहपूर्वक चाहिँ यसमा पनि आवेदन दिनुभएको छ। यस कम्पनीले चाहिँ जम्मा रु 100 रुपियाँ अङ्कित दरमा करिब 1,95,773 किता चाहिँ एफपिओ निष्कासन गरेको थियो भने स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ यो माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ भने यसको सेकेन्डरी मार्केटमा चाहिँ अलरेडी मात्रामा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ र सेकेन्डरी मार्केटमा चाहिँ यो प्रति किता चाहिँ 1000 रुपियाँको आसपासमा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ भने एक वर्षको सबैभन्दा हाई करिब म्याक्सिमम चाहिँ 1250 रुपियाँ प्रति कितासम्म कारोबार भएको र त्यसै गरी न्यूनतम करिब 541 रुपियाँसम्म कारोबार भएको कम्पनी रहेको छ भने 120 दिनको एभरेज चाहिँ करिब 947 रुपियाँ चाहिँ हाम्रो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ कारोबार चाहिँ भइरहेको कम्पनी रहेको छ। एकदम राम्रो कम्पनी रहेको थियो र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ एनएमबी क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धको रूपमा रहेको छ। र यसलाई रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ इक्रा नेपालले रेटिङ प्रदान गरेको थियो, जसमा चाहिँ इक्रा नेपालले इक्रा एनपी BB- को चाहिँ रेटिङ दिएको थियो भने यस कम्पनीको चुक्ता पुँजी करिब 67,11,04,993 भएपछि यसको एफपिओ निष्कासनपछि करिब 69,06,82,293 रुपियाँ चाहिँ पुगेको छ र यस कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ एकदम राम्रो मात्रामा चाहिँ बोनस दिएको चाहिँ हामी हिस्ट्री हेर्न सक्दछौँ। र यसको इपिएस हेर्ने हो भने अहिले पनि करिब 26 रुपियाँ 23 पैसा रहेको छ है, जुन चाहिँ आर्थिक वर्ष 81-82 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 26 रुपियाँ 23 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि आफ्नो सेयर होल्डरहरूलाई चाहिँ यसले राम्रो मात्रामा चाहिँ बोनस सेयर दिन सक्ने सम्भावना भएको एकदम राम्रो कम्पनी रहेको छ र यसको बुक भ्यालु नै करिब 164 रुपियाँ रहेको छ। र यस कम्पनीहरूले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई बोनस हिस्ट्रीको कुरा गर्दाखेरि आर्थिक वर्ष 2079-80 चाहिँ करिब 7% बराबरको चाहिँ बोनस दिएको छ भने त्यसै गरी चाहिँ आर्थिक वर्ष 78-79 करिब 22% र त्यसै गरी 77-78 करिब 25% बराबरको चाहिँ बोनस दिएको देखिन्छ भने त्यसै गरी आर्थिक वर्ष 76-77 करिब 12%, 75-76मा चाहिँ करिब 26% बराबरको चाहिँ आफ्नो सेयर होल्डरलाई चाहिँ बोनस दिएको देखिन्छ। र साथीहरू, स्वरोजगार लघुवित्त संस्थामा चाहिँ कति आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको आज अन्तिम दिन बुधबारसम्म चाहिँ अघि 5 बजेसम्म चाहिँ यसको बन्द भइसकेको छ र फाइनल डाटा पनि आइसकेको छ भने कुल करिब 18,82,422 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। 18,82,422 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने यस कम्पनीले करिब 1,95,773 किता चाहिँ निष्कासन गरेकोमा त्यसमा चाहिँ करिब 2,34,65,980 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 119.85 गुणाभन्दा बढी आवेदन परेको छ। स्वरोजगार लघुवित्तमा चाहिँ एकदम ठुलो मात्रामा चाहिँ आवेदन परेको छ हैन, करिब 119 गुणा चाहिँ बढी आवेदन परेको छ। र यस कम्पनीको आइपिओ चाहिँ हात पर्न चाहिँ करिब भाग्यकै सहारा लिनुपर्ने चाहिँ आवश्यकता रहेको छ। र यसमा कतिजना लगानीकर्ताहरूलाई चाहिँ एफपिओ पर्छ भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले थोरै मात्रामा चाहिँ एफपिओ निष्कासन गरेको छ। करिब 1,95,773 किता चाहिँ यसले निष्कासन गरेको हुनाले 10 किता चाहिँ बाँड्नुपर्ने नियम भएको हुनाले करिब जम्मा 19,777 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ सेयर पर्नेछ। 19,577 जना लगानीकर्ताहरूलाई 10 किताको सेयर पर्नेछ भने त्यसै गरी बाँकी रहेको 3 जनालाई चाहिँ थप एक एक किता गरेर 11 किता पर्नेछ। 3 जनालाई 11 किता पर्नेछ भने 19,777 जना लगानीकर्ताहरूलाई चाहिँ 10 किताको सेयर पर्नेछ। र त्यसै गरी चाहिँ करिब 18,50,000 जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना चाहिँ रहेको छ। र यो स्वरोजगार लघुवित्त वित्तीय संस्थाको चाहिँ आज अन्तिम दिन रहेको थियो। र साथीहरू, अब कुरा गरौँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ कहिले बाँडफाँड हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने एनएमबी क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ यसको बाँडफाँड चाहिँ यो हप्ता चाहिँ हुन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। र यसको चाहिँ हाल डाटा भेरिफिकेसनको कामहरू भइरहेको र अन्तिम परिणाम आएर प्री एलोटमेन्ट कार्य चाहिँ बुधबारसम्म सम्पन्न भएको खण्डमा आउँदो हप्ताको चाहिँ शुक्रबारसम्ममा चाहिँ यस कम्पनीको चाहिँ एफपिओ चाहिँ बाँडफाँड गर्ने भनेर जनाएको छ। साथीहरू, त्यसै गरी प्योर इनर्जी लिमिटेडको चाहिँ फरेन इम्प्लोइको निम्ति आज दोस्रो दिन रहेको थियो भने दोस्रो दिनसम्म आउँदाखेरि करिब 31,700 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। यो पनि अलरेडी मात्रामा चाहिँ ओभर सब्सक्राइब भइसकेको छ भने करिब 6,78,880 किताको आवेदन परेको थियो, जुन चाहिँ माग गरेको भन्दा करिब 4.17 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र प्योर इनर्जी लिमिटेडको एफपिओ चाहिँ आइपिओ चाहिँ जम्मा 1,44,000 खुलेको हुनाले जम्मा 14,400 जना लगानीकर्ताहरूले मात्र चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने प्योर इनर्जी लिमिटेडको चाहिँ चैत्र 5 गतेसम्म चाहिँ मिति रहेको छ। र साथीहरू, त्यसै गरी स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको जो जो साथीहरूले भर्नुभएको छ उहाँहरू सम्पूर्णलाई पनि एफपिओ पनि परोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको परोस् न, त्यसको साथसाथै रोजगार लघुवित्तको पनि परोस्। र त्यसै गरी नेपाल माइक्रो इन्सुरेन्सको चाहिँ फरेन इम्प्लोइ साथीहरूलाई परेको छ भने अवश्य मात्र कमेन्ट गर्नुहोला। र स्वरोजगार लघुवित्तमा तपाईँले कति आवेदन दिनुभएको थियो र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।